आज जेठ 22 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट आएको छ। करिब 6 अङ्कले घटेर नेप्से इन्डेक्स 2641 बिन्दु आसपासमा आइपुगेको छ। करिब करिब 8 अर्ब हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल, यस भिडियोका आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिज क्यान्डल नै बनेको छ, सानो बेरिज क्यान्डल बनेको छ र आजको क्यान्डलमा चाहिँ माथितिर केही स्याडो देखिएको छ, तलतिर पनि स्याडो चाहिँ छ, सानो स्याडो छ। ओभरअलमा दोजी टाइपको क्यान्डल बनेको देखिन्छ र कारोबार रकम चाहिँ तेज छ। हिजो अस्ति हप्ते घटेको कारोबार रकम फेरि कारोबार रकम चाहिँ बढेको छ। 8 अर्बलाई 3 करोड मात्र कमको कारोबार भएको छ र एभरेज कारोबार रकमको नजिक नजिकै छ। सो क्यान्डलको साइज चाहिँ सानो छ, भोल्युम चाहिँ ठुलो आएको छ। यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा चाहिँ केही साइडवेज बसेको थियो। ओपन भएकै लेभल आसपासमा चाहिँ केही समय खेलिसकेपछि बजार चाहिँ माथितिर जाने प्रयास गरेको थियो। बजार एकदम राम्रो राइज गर्दै माथि जाने प्रयास गरे पनि बजार खासै माथि सस्टेन गर्न सकेन, एकरो माथि गएको थियो। सो जस्तो गयो त्यही हिसाबले बजार घटेर तल आएर अगाडिको लेभललाई ब्रेक गर्दै तल गएर चाहिँ डेलो क्रिएट गरेको देखिन्छ। एउटा डेलो क्रिएट गरिसकेपछि भने बजारले अन्तिममा थोरै केही माथितिर रिकभर गरेर चाहिँ बन्द गरेको छ। र ओभरअलमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने स्टिल मार्केटको ट्रेन्ड चाहिँ बेरिस छ, डाउन ट्रेन्ड छ, माथिबाट तल घटिरहेको, घट्दो क्रममा रहेको, मार्केट अन्डर करेक्सन अथवा डाउन कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ। लोवर टाइम फ्रेमले चाहिँ के भन्छ भन्दा बजार चाहिँ घट्दो क्रममा छ, घट्ने क्रम अझै सकिएको छैन भनेर हामी बुझ्न सक्छौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर बुलिस नै छ। स्ट्रक्चर वाइज हामी हेर्ने हो भने अगाडि हाइलाई पार गर्दै अर्को माथि, अर्को हाइलाई पार गर्दै अर्को माथि, स्ट्रक्चर वाइज मार्केट पोजिटिभ छ। सो जबसम्म 2604 ब्रेक गर्दैन तबसम्म अझै पनि मार्केट चाहिँ माथितिर जान्छ कि भनेर हेर्न चाहिँ मिल्छ। मार्केटको मुभ माथितिर छ कि भनेर हामीले हेर्न चाहिँ सक्छौँ। तर जबसम्म मार्केटले चाहिँ यो अगाडिको हाईलाई पार गरेर माथितिर जाँदैन 2770 तबसम्म नयाँ टार्गेट सेट गर्न चाहिँ कठिन छ। यसको पछाडिको सिम्पली रिजन चाहिँ के छ भने बजार एक लेभलमा राइज भयो, बजार माथि सस्टेन गरेन, अगाडि हाईलाई पार माथि गए पनि इमिडिएटली तल फल भएको छ। फेरि माथि जाँदा दोहोऱ्याएर जाँदा पनि अगाडि हाईलाई पार गरेन फेरि तल झऱ्यो, फेरि पनि माथि जाँदा अगाडिको हाईलाई पार नगरिकन फेरि तल झरेको छ। सो यो करेक्सन अझै पनि कन्टिन्यू भइरहेको अवस्थामा छ। सो यसरी चाहिँ पटक पटक बजार माथि जाने प्रयास गर्दा माथि जान असफल भएर चाहिँ तलतिर लागेको हुनाले माथिको मोमेन्टम लुज गरेर तल डाउन ट्रेन्ड मोमेन्टम चाहिँ क्याच गर्न खोजेको हो कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। सो ओभरअलमा अहिले बजार चाहिँ एक लेभलको डिमान्ड जोन आसपासमा आइपुगेको छ। अहिले यहाँबाट बजार माथि राइज भएर बजारले चाहिँ यो क्रमशः अगाडिको लोहरूलाई चाहिँ अगाडिको हाईहरूलाई पार गर्दै विशेष गरी 2730 हुँदै बजार बिस्तारै माथितिर लाग्छ भने चाहिँ बजार पुनः अगाडिको लेभललाई पार गरेर माथि जान सक्ने चान्सेस बढ्छ। तर जबसम्म 2725 भन्दा बजार तल रहन्छ तबसम्म चाहिँ मार्केट तलतिर जान सक्ने चान्सेस धेरै रहन्छ। सो तलतिर नयाँ टार्गेट सेट गर्नलाई 2600लाई ब्रेक गरेर तल जानुपर्छ अथवा माथितिर जान्छ भनेलाई 2705लाई चाहिँ 2725लाई चाहिँ पार गरेर माथितिर जानुपर्छ। अहिलेको बजार चाहिँ कुन अवस्थामा छ भन्दा माथिबाट तल घट्दो क्रममा घटिरहेको अवस्थामा छ, अन्डर करेक्सन अथवा डाउन कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देखिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805861 छ, कल म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेम र 15 मिनट्स टाइम फ्रेममा मार्केटको सिनेरियो उस्तै छ र आवरली टाइम फ्रेममा पनि बजारको मुभ हेर्दाखेरि चाहिँ माथिबाट चाहिँ घट्दो क्रममा छ, अन्डर करेक्सन अथवा डाउन कन्टिन्यू गरिरहेको प्याटर्न चाहिँ छ।
यो अगाडिको ब्रेक नगरुन्जेलसम्म डाउन कन्टिन्यू गरेको छ भन्दा पनि हुन्छ। सो मार्केट चाहिँ डाउन कन्टिन्यू गरिरहेको देखिन्छ र हामीले पछिल्लो समय हेर्ने हो भने चाहिँ जस्तै हिजो र आजको क्यान्डलस्टिक प्याटर्न हेर्ने हो भने चाहिँ बजार अगाडि चाहिँ इम्पल्सिभ डाउन भयो, तर हिजो र आजको प्याटर्न हेर्दा चाहिँ एउटै लेभलमा साइडवेज खेलिरहेको जस्तो चाहिँ देखिएको छ। एउटै रेन्जमा चाहिँ बजार तलमाथि तलमाथि गरिरहेको हो कि जस्तो देखिन्छ। सो अन्तिममा बनेको क्यान्डल पनि केही पोजिटिभ नै छ। सो यसले चाहिँ मार्केट अलिकति डाउन जुन हिसाबले तेज फल भएको थियो यसमा चाहिँ केही अलिकति ब्रेक लागेको हो कि र बजारले फेरि एउटा चाहिँ माथितिर एउटा चाहिँ पुल ब्याक जेनेरेट गर्न खोजेको हो कि माथितिरको मुभ चाहिँ जेनेरेट गर्न खोजेको हो कि। अब माथि तेज फल भएको हुनाले माथितिरको मुभ चाहिँ सुरुमा हामीले पुल ब्याकको रूपमा लिन सकिन्छ, किन अगाडिको लेभललाई ब्रेक गर्दै बजार तल पनि झरेको छ, एउटा पुल ब्याक जान सक्छ। यसको यहाँबाट माथि जाँदा कस्तो मोमेन्टमका साथ मार्केट जान्छ, त्यसपछि आइदर यो यहाँबाट चाहिँ यसरी नै माथि जाने अथवा पुनः तल कन्टिन्यू गर्ने, त्यो पछि छलफल गर्नेछौँ। अहिले तत्कालको लागि हेर्दा चाहिँ मार्केटले मोमेन्टम लुज गरेको जस्तो देखे पनि ओभरअलमा चाहिँ बजार एकपल्ट घट्दै तलतिरै गएको प्याटर्न चाहिँ छ, रिभर्सलको इन्डिकेसन चाहिँ देखिएको छैन। नेप्से यसरी घटिरहँदा पनि आज हाइड्रो पावर सेक्टरमा राम्रो तेज वृद्धि भएको छ, तर हाइड्रो पावर सेक्टर बढिरहँदा नेप्से त घटेको छ, यसमा हाइड्रो पावर सेक्टर के राइज भएको देखिन्छ, अरू सेक्टर पनि राइज छ, विशेष गरी फोकस हाइड्रो पावरलाई गरेको छु। सो अब हाइड्रो पावर सेक्टर राइज हुँदा नि कतिपय स्टक्सहरू चाहिँ डाउन भइरहेको छन्, कतिपय स्टक्सहरू सीमित स्टकहरू निश्चित स्टकहरूमा चाहिँ एउटा राम्रो भल्युम राम्रो टर्नओभर आउँदै अगाडि चाहिँ बढिरहेको छ। सो सधैँ भन्ने गर्छु पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस गरेर आफ्नो लगानीको रणनीति बनाउनु चाहिँ सधैँ राम्रो हुनसक्छ। आज हाइड्रो पावर सेक्टरको एनालाइसिस पनि गर्नेछु, भिडियो अन्त्यसम्म हेर्नु। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल नै छ, अगाडिदेखिकै क्यान्डलस्टिक कम्बिनेसन बेरिस कन्टिन्यू गरिरहेको छ। सो अगाडिकै क्यान्डलहरूको कन्टिन्युएसन चाहिँ आजको क्यान्डलले दिएको छ। So daily time frame candle हेर्दा चाहिँ बजार अन्डर करेक्सन अथवा डाउन कन्टिन्यू गरेको छ, कुनै पनि किसिमको रिभर्सल चाहिँ देखिएको छ। मार्केट माथिबाट तल घटिरहेको अवस्था देखिन्छ डेली टाइम फ्रेमले कुनै पनि रिभर्सल चाहिँ गरेको। तर यसमा हामीले एउटा नोटिस गर्न सक्ने कुरा चाहिँ के छ भने आवली टाइम फ्रेम होस् अथवा डेली टाइम फ्रेम, दुवै टाइम फ्रेममा बजार चाहिँ जुन लेभलबाट चाहिँ बजार पटक पटक माथि फर्केको छ, विशेष गरी अहिले पछिल्लो समय लेटेस्ट टाइममा नै मार्केट चाहिँ 2600 को आसपासबाट चाहिँ दुईचोटि चाहिँ मार्केट माथि जाने प्रयास गरेको छ। सो फेरि पनि बजार आएपछि यो लेभलबाट एउटा रियाक्टिभ मुभ मात्र भने पनि मार्केटले चाहिँ जेनेरेट गर्न सक्छ अथवा फेरि पनि मार्केट माथितिर पनि र्याली जान सक्छ, त्यो हेर्न सकिन्छ। ओभरअल माथिबाट रिजेक्सन भएको हुनाले चाहिँ एउटा रियाक्टिभ मुभ दिएर तलतिर जान सक्ने चान्सेस देखिन्छ, तर मार्केटको जुन भल्युम कम्बिनेसनहरू यताउति हेर्दा चाहिँ मार्केट यो अगाडिको लोलाई 2600 भन्दा तलतिर नजान पनि सक्छ भन्ने हिसाबले पनि हेर्न चाहिँ सकिन्छ। ओभरअलमा जब जस्तो क्यान्डल फर्मेसन हुन्छ त्यो अनुसार आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु पनि राम्रो छ। लङ रनको लागि बिस्तारै बजार घटेर आउँदा किन्नु सधैँ नै राम्रो भइहाल्यो, जति तल गए पनि थोरै थोरै एकुमुलेट गर्दै नै जाने हो। भेरी सर्ट टर्म ट्रेडरको लागि अहिले पार्टिकुलर स्टक हेरेर लगानी गर्नु, पार्टिकुलर स्टक एनालाइसिस गर्दै आफ्नो ट्रेड सेटअप बनाउनु, पार्टिकुलर स्टकमा ट्रेड गर्नु धेरै नै राम्रो छ। बजार घटिरहँदा पनि राम्रो रिटर्नहरू चाहिँ देखिएको छ कतिपय स्टक्सहरूमा, तर रिस्क फ्याक्टर अत्याधिक धेरै हुन्छ, किन्न डर लाग्छ, माथि गइसकेपछि भन्नुहुन्छ, तर माथि गएको स्टक झन् झन् माथि चाहिँ हुन्छ। यस्तो अवस्थामा के गर्ने भनेर कन्फ्युज भइरहनु भएको छ भने ट्रेलिङ स्टप लस गर्ने अथवा स्टप लस राखेर आफूले किनेको लेभलबाट चाहिँ तलतिर लाग्छ जान खोज्छ अथवा निश्चित कुन बिन्दुलाई चाहिँ आफूले सपोर्ट मानेर किनेको हुन्छ, सपोर्ट डिमान्ड मानेर किनेको हुन्छ, त्यो डिमान्ड ब्रेक भयो भने अथवा सपोर्ट ब्रेक भयो भने चाहिँ म आउट हुन्छु भन्ने हिसाबले एउटा स्टप लस राखेर चाहिँ पार्टिकुलर स्टकमा पनि ट्रेड गर्न मिल्छ। तर एकदम जहिले पनि ख्याल गर्नुपर्छ, मार्केट अथवा पार्टिकुलर स्टक कहिले पनि सधैँ बढेको बढेको गर्दैन र घटेको स्टक पनि कहिले पनि घटेको घटेको गर्दैन। सो माथि माथि टुप्पो टुप्पोमा गएर किन्ने अथवा तल पुच्छर मारेर बेच्ने त्यस्तो चाहिँ गर्नु हुँदैन, यो कुरा पनि ख्याल गर्न जरुरी छ। साताको अन्तिम कारोबार दिन यदि हामी विकली क्यान्डल एनालाइसिस गर्छौँ भने ओभरअल लामो समयदेखि नेप्से इन्डेक्स त पुरै साइडवेज नै छ, किनभने एउटै रेन्जमा बजार चाहिँ केही क्यान्डल माथि जाँदै फेरि केही तल आउँदै केही माथि जाँदै फेरि केही तल आउँदै गरिरहेको छ। So overall weekly time frame sideways छ, यसमा खासै एनालाइसिस गर्नु त्यति जरुरी छैन। हामीले डेली टाइम फ्रेमबाट नै हाम्रो एनालाइसिस चाहिँ अगाडि बढाउन सक्छौँ। र यदि हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्छौँ भने के छ, हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले आजको हामीले हेर्ने हो भने मार्केट घटेर आउँदैन, हाइड्रो पावर सेक्टर बढेको छ र भल्युम पनि एकदम राम्रो आएको छ। अब यो भल्युम चाहिँ ओभरअल निश्चित स्टक ओभरअल भल्युम भन्दा पनि केही पार्टिकुलर स्टक ल्याएको, तर ओभरअल जे भए पनि भल्युम राम्रो छ।
क्यान्डल र भोल्युमको एनालाइसिस गर्दाखेरि मार्केट राम्रो देखेको छ। बजार एक रो माथिबाट इम्पल्सिभ डाउन भएको थियो, बजार केही माथि जाँदा अगाडि घरलाई पार नगरेर फेरि तल आयो, तर तल आए पनि अगाडिको लेभललाई चाहिँ ब्रेक गर्न नसकेको हुनाले मार्केट अझै पनि केही माथितिर जान सक्ने पोटेन्सियल चाहिँ हामी यहाँ देख्न सक्छौँ। तर यसमा सबै स्टक्सहरू हाइड्रो पावर सेक्टर राइज हुँदा सबै स्टक्सहरू चाहिँ एकैनासले नबढेको हुनाले पार्टिकुलर स्टक हेरेर नै आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु भयो भने पक्कै पनि राम्रो हुन्छ। ओभरअल हाइड्रो पावर इन्डेक्स चाहिँ एउटै लेभलमा लामो समयदेखि हाइड्रो पावर इन्डेक्स चाहिँ एउटै लेभलमा चाहिँ सायद कन्सोलिडेट भएर बसिरहेको छ। सो यो लेभललाई चाहिँ जबसम्म ब्रेक गर्दैन तबसम्म माथितिरको मुभ चाहिँ माथितिर पनि जान सक्छ भन्ने हिसाबले हेर्न चाहिँ सकिन्छ। ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ बढ्दाखेरि चाहिँ बिस्तारै बिस्तारै बढ्दै जाने, घट्दाखेरि तेज घट्ने, बढ्दाखेरि बिस्तारै पनि घट्दाखेरि तेज घट्ने यो प्याटर्न चाहिँ भइरहेको छ। अगाडि पनि माथिबाट गएर इम्पल्सिभ डाउन भएको छ अनि माथि बिस्तारै बिस्तारै मात्र बढेर फेरि तल चाहिँ एउटा तेज घट्न खोजेको प्याटर्न छ। सो पार्टिकुलर स्टक हेरेर स्टप लस चाहिँ सेट गरेर ट्रेडरहरूले अगाडि बढ्नु चाहिँ राम्रो हुनसक्छ। यदि हजुरहरूले अहिलेसम्म पनि टिकटक, इन्स्टाग्राम तथा फेसबुक पेजमा मलाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने इजिली भेट्न सक्नुहुन्छ र स्मार्ट स्टक नलेज सर्च गरेर हजुरहरूले जोइन गर्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। यो युट्युबको जस्तै लोगो छ, सो हजुरहरूले चिन्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ पोजिटिभ लियौँ, तर स्टक हेरेर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै विकली टाइम फ्रेममा नेप्सेको मुभ साइडवेज नै छ। अगाडि चाहिँ कस्तो प्याटर्न थियो भने यहाँबाट चाहिँ जुन बढेको थियो, बढ्ने बेलामा जब माथि रिजेक्सन थियो, माथि रिजेक्सन खाएर फेरि तल कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ छ। बेरिस क्यान्डल बनेको छ, अगाडि क्यान्डललाई ब्रेक गरेर तल नै छ, यसले चाहिँ तलतिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। डेली टाइम फ्रेममा बजार माथिबाट तल एक रो घट्दो क्रममै छ, यो साइडवेजलाई नै ब्रेक गर्दै तलतिर आएको छ। सो मार्केट तलतिर जान सक्ने चान्सेसहरू चाहिँ हुन सक्छ। माथिबाट एउटा बेरिस कन्टिन्युसन छ। आवरली टाइम फ्रेममा मार्केट साइडवेज बसेको हुनाले केही माथितिर पुलब्याक जान्छ भनेर एक्सपेक्ट गर्नु त्यो अलग कुरा, तर ओभरअलमा अझै पनि डाउनै कन्टिन्यू गरिरहेको प्याटर्न चाहिँ देखिन्छ। र 5 र 15 मिनट टाइम फ्रेममा हेर्ने हो भने मार्केट चाहिँ माथिबाट तल घट्दो क्रममा यसरी चाहिँ बजार घट्दो क्रममा चाहिँ देखिएको छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखिएको छ। र पहिलो बजार अलिकति पनि मार्केट थोरै पोजिटिभ हुन्छ भन्नेलाई 2670 भन्दा मार्केट माथितिर लाग्यो भने केही पोजिटिभ कन्सिडर गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ त भिडियो उपयोगी भएपछि भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।